स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब दीपक सर, के छ पछिल्लो समय व्यस्तता कता केमा भइरहेछ?
पछिल्लोपल्ट भाइ विद्यालय सञ्चालनकै क्रममा विद्यालयतिरै व्यस्त छु भाइ, स्कुल।
फाइनली तपाईँले अर्को एउटा भाइरल बोयलाई पनि स्कुलसम्म ल्याउने हैन एउटा प्रेरणा अथवा भनौँ उद्देश्य लिएर भाइलाई पनि सेभ गर्नुभएको छ। आजदेखि तपाईँकोमा पढाउँदै हुनुहुन्छ।
हजुर।
सामाजिक सञ्जालमा त एक हिसाबले चर्चामै रहे भाइ हैन, विक्रम लावती भाइ चाहिँ यहाँसम्म कसरी आइपुगे?
भाइ भाइरल भएको पक्ष त छँदैछ होइन, मैले त्यति साह्रो भाइ भाइरल भएको उसको त सबै कुरा मैले हेरिराखेको अवस्था हो, तर मैले भाइलाई पढाउनको लागि चाहिँ मैले चाहिँ कन्ट्याक्ट गरेको थिएन। अनि भाइ समीर सुवेदी भाइले हेरिराख्नु भएको थियो अनि म उहाँहरूको फलोवर्स पनि हो। तर पछाडि अचानक तपाईँको चाहिँ भाइ समीर भाइले आजभन्दा 2-3 दिन अगाडि कन्ट्याक्ट भयो, हामीसँग छलफल भयो। उहाँले पनि धेरैतिर नानी पढाउनलाई ट्राई गर्नुभएको छ काठमाडौँ लगायत अन्य ठाउँमा। पछाडि उहाँलाई एउटा विश्वासको वातावरण चाहिँ बेथेलमा बन्न सक्छ, दीपक दाईले चाहिँ राम्रो गरिदिन सक्नुहुन्छ नानीको लागि। अब स्कुल पढाएर मात्रै भएन, बिहान बेलुका हेरिदिने, गाइडेन्स गर्ने, उसको दुःख सुखको साथी पनि बन्ने मान्छेको खाँचो पर्छ। त्यो जिम्मेवारी दीपक सरले गर्न सक्नुहुन्छ भन्ने उहाँलाई विश्वास लागिसके पछाडि भाइ यहाँ आउनु भएको छ। आइसकेपछि दाइ अब यस्तो यस्तो भयो, भाइ यहाँ पढाउनु पर्ने भयो, के छ तपाईँको इच्छा भनिसकेपछि मैले भने एउटा गरिबको छोरा पढ्नबाट वञ्चित छ, अब सडकमा बसिरहेको बालक होइन, त्यो अवस्थाहरूबाट चाहिँ वञ्चित हुन्छ भने ठिक छ, म सानो सहयोग गर्छु नि त भन्ने हिसाबले मैले कुरा गरिसके पछाडि भाइले पूर्ण रूपमा फेरि लिएर आउनुभयो। र भाइले लिएर आइसके पछाडि भाइ उसलाई पनि हामीले देखायौँ स्कुलमा पढ्न मनपर्छ पर्दैन भन्दा र पढ्न पनि म मन पऱ्यो, मलाई स्कुल मन पऱ्यो भनिसके पछाडि अनि आधिकारिक रूपमा मैले जिम्मा लिएको।
यो कस्तो खालको सम्झौता भयो परिवारसँग हैन? भोलिका कुराहरू धेरै कुराहरू हुन्छ।
हजुर
तपाईँको अब 10 वर्षसम्म भनेको त एउटा यो लङ पिरियड, केही सम्झौताका बुँदाहरू भन्न मिल्छ?
हजुर, सम्झौता चाहिँ विशेष गरी अब बालक यहीँसम्म कक्षा 10सम्म पढ्ने होस्टेलसहितको व्यवस्थापन उसलाई भएको छ। अर्को बाँकी चाहिँ बिचमा प्यारेन्ट्सहरूले लान नपाउने, दुःख बिराम अप्ठ्यारो पर्दा सबैजना भएर हेर्ने त्यसलाई होइन, दुर्घटनाहरूको विषयमा छलफल हुँदा समस्या हुँदा दुर्घटना भयो भाइ गरी केही अप्ठ्यारो आयो भने पनि परिवार पनि जिम्मेवारी रहने र बालक बिचमा लिएर जानको लागि पनि त्यसै अनुमति नरहने र केही समय आफ्नो आफन्तमा 2-4 दिन बस्नको लागि लिएर जाने भन्ने नै शर्त हाम्रो भएको छ। बाँकी उसको म्युजिकल करियर पनि स्कुलबाट नै डेभलप गरेर जाने र भोलि गीत रेकर्डिङ गर्ने अथवा भोलि म्युजिकल फिल्ड कस्तो भएर जान्छ त्यसको जिम्मेवारी पहिलो स्कुल नै रहनेछ। बाँकी चाहिँ म आफै पनि त्यो दायित्व भएको मान्छे हो, भाइ समीरलाई पनि म सोधेर कसरी जाने भाइ भनेर पनि भाइलाई पनि म सोध्ने नै छु। र विशेष गरी उसको सङ्गीत र पढाइको सबै जिम्मेवारी विद्यालयले लिएको छ।
अब समीर सर हैन, तपाईँ केही लामै समय भनौँ 5-6 महिना भाइसँगै रहनुभयो हैन, धेरैतिर पढाउने कुराहरू थियो। अहिले आएर बेथेल जोड्नै पर्ने कुरा अशोक दर्जीको पुरानो स्कुलसम्म ल्याउनु पर्ने कारण के रह्यो, यहाँ नै रोज्नु पर्ने कारण के रह्यो?
यो विषयमा चाहिँ कस्तो भने अब बाबु दमक पृथ्वी स्कुलमा पढ्दै गरेको मान्छे, अब दमकमा हुँदा पनि पढि नै राखेको मान्छे हो हुन चाहिँ होइन। तर कस्तो भने स्कुलमा नबस्ने, एकदम सडकमा गाउँदै हिँड्ने होइन। अब बाबुको पारिवारिक अवस्था त पाहाडमा एकदमै नाजुक छ, त्यो त मैले धेरै भनेको पनि छु। र बाबु स्कुलमा चाहिँ नपढ्ने, बाटो बाटोमा हिँड्ने, गीत गाउन हिँड्ने ऊ भएर चाहिँ एकदमै स्कुलमा पनि राम्रो रेखदेख नै चाहिन्छ होइन। राम्रो रेखदेख पनि हुने अनि राम्रो अलिकति उसलाई फोकस गरेर पढाउने खालको स्कुलमा चाहिँ मैले जस्तो अब भागेर हिँडिदिने यताउता गर्ने त अब 4 महिना 5 महिना लगभग मैले गराउँदाखेरि बाबुमा त्यो त सबै नै धेरै त मैले आफ्नो सक्ने जति 100% दिएर बाबुलाई सुधार्ने कोसिस त गरेको छु होइन। धेरै सुध्री पनि सकेका छन् बाबु। अस्ति मैले काठमाडौँ ल्याएर पनि 4-5 दिन घरमा छोड्दा एकदम बाटोमा कहीँ ननिस्की घरमै बसेको अवस्था भयो। त्यो भएर पनि धेरै त बाबु सुध्रिसकेका छन्, तर पनि अब बच्चा बच्चीको मन कतिखेर के हुन्छ होइन। अनि जस्तो दीपक सर हुनुभयो, उहाँले भन्दाखेरि पनि म राम्रो तरिकाले गर्छु नि त भाइ भन्ने खालको कुरा गर्दा अब बाबु यताबाट बाहिर निस्किने ओर्ने नगरिकन रेखदेख राम्रो तरिकाले गरेर 10सम्म चाहिँ निःशुल्क सबै कुरामा बिहोर्ने सरले भनिसकेपछि मैले चाहिँ सुरुमै पनि अब जस्तो उहाँलाई भन्ने बित्तिकै एकैचोटि उहाँले हुन्छ भाइ म गर्छु पनि भन्नुभयो। उहाँलाई म त्यो धन्यवाद पनि दिन चाहन्छु र बाबुको भविष्य नै राम्रो बन्छ जस्तो लागेर मैले चाहिँ यहाँ बेथेल नै रोजेँ।
अब तपाईँलाई धेरैले प्रतिबद्ध पनि गर्नुभएको थियो होला, जहाँसम्म चलचित्रकर्मी हैन दिपाश्री निरौलाले पनि पढाउने भन्ने कुराहरू आइरहेको थियो, त्यो चाहिँ एक किसिमको भल्ला मात्र हो कि के हो, त्यो के थियो?
होइन, यो कुरा साँचो हो। जस्तो म मुन्द्रेको कमेडी क्लबमा जितु दाई एकदम आदरणीय दाईहरू हुनुहुन्छ, दिदी दिपा दिदी होइन।
उहाँ सबैसँग बाबुको कलाकारहरूसँग त लगभग अनमोल केसीदेखि लिएर सम्पूर्ण कलाकार त बाबुले भेटाउने काम पनि मैले जति सक्दो मैले गर्ने जति चाहिँ दिनरात नभनिकन बाबुको प्रतिभा सबै माझ पुर्याउनुपर्छ भनेर मैले सक्ने जति त गरेँ होइन। अब मेन कुरा त पढाइ पनि पहिलो कुरा भनेर यहाँसम्म अब पढाइमा त टेन्सन पनि हुँदैन, दिपक सरले गराउनुहुन्छ भन्ने आशा छ। पढाउने स्कुल भनेको चाहिँ लम्बा जम्मा जम्मी 7-8वटा स्कुलले भन्नुभएको थियो, दिपा दिदीले भन्नुभएको थियो, उत्तम केसी सरले भन्नुभएको थियो, धेरैजनाले जस्तो राजेन्द्र लिङ्गदेनले पनि भन्नुभएको थियो, कमल थापाले भन्नुभएको थियो होइन। यस्तो सल्लाह गरेर गर्ने हुँदाखेरि गरौँ भन्ने कुरा थियो। अब यतै पूर्वैमा हुँदाखेरि घरबाट पनि नजिकै सबैजना आउनु पनि हुन्छ होइन, त्यो हिसाबले सहजताको हिसाबले पनि र यहाँ चाहिँ राम्रो हुन्छ जस्तो मलाई मनैदेखि लाग्यो, त्यो भएर मैले दिपक सरलाई नै
सहजताको हिसाबले होइन। अब विक्रम भाइ के छ, पढ्ने कि अब फेरि पहिले जस्तै गाएर हिँड्ने कि के लाग्छ, के गर्ने?
पढ्ने।
पढ्ने? कतिसम्म पढ्ने अब?
10।
10सम्म पढ्ने, त्यहाँभन्दा नपढ्ने अझ?
पढ्ने एसएलसी।
एसएलसी दिएर फेरि पढ्ने? अनि आज अब स्कुल होइन, पहिले पनि पढेकै हो पढ्न त, फेरि अहिले सुरु भएको छ होइन, अब यहाँबाट भागेर जाने सोच चाहिँ छ कि छैन त?
होइन।
जाने होइन नि कतै पनि? समीर दाईलाई के भन्नुहुन्छ?
पढाएको लागि धेरै धेरै धन्यवाद।
त्यो भन्नुहुन्छ? भुइँकटर भाइलाई चिन्नुहुन्थ्यो? कहाँ चिनेको?
मोबाइल।
मोबाइलमा हेरेको,
अलिक ठुलो बोल्नुपर्छ बाबु।
भिडियोमा। भुइँकटर भाइले चाहिँ देखेको थियो कि थिएन तपाईँलाई, विक्रमलाई?
हिजो खालि देखेको थिएँ।
हिजो मात्र देखेको। अनि अब पहिले अशोक दर्जी थियो साथी होइन, अहिले विक्रम भाइ गाउने भाइ आएको छन्, के छ अब मिल्ने साथी बनाउने हो?
बनाउने।
अरू के भन्नु छ विक्रमलाई?
बिग्रा पनि धन्यवाद।
अशोकलाई चाहिँ कतिको मिस गर्छ?
अशोकलाई त राम्रो दिनुपर्छ।
राम्ररी सम्झिन्छौ? के भन्ने त अशोकलाई भन त?
अशोकलाई धन्यवाद।
धन्यवाद भन्ने। अब दिपक सर होइन, धेरै कुराहरू तपाईँसँग जोडिएका होइन, अशोक दर्जीकै पालादेखिको कुराकानीहरू पनि थोरै कोट्याउनुपर्छ। यस्तै किसिमको एक किसिमको एग्रिमेन्ट तपाईँ हामी नै बसेर गरेका थियौँ भन्दा पनि फरक नपर्ला। अब बिचमा गएर विभिन्न किसिमका टिका टिप्पणी भए, मनमुटावहरू भए, फाइनली अहिले अशोक दाई काठमाडौँमै छ। यो यसो गर्दै गर्दाखेरि अहिले चाहिँ तपाईँलाई केही त्यस्तो लाग्छ लाग्दैन भोलि अब विक्रम भाइ पनि कतै त्यो खालको विवादास्पद एउटा घटना घट्ला कि भन्ने मनमा चाहिँ कतै त्यो खालको डर छ कि छैन?
त्यो त नियतिमा भर पर्ने कुरा हो होइन, नियति कस्तो छ भन्ने कुरा मबाट तपाईँलाई पनि थाहा छ। यसो छ, तपाईँ अशोक दाजुको ग्राउन्ड लेभलदेखि तपाईँले काम गर्नुभएको छ होइन, मलाई मेरो हृदय पनि तपाईँलाई थाहा छ कस्तो फेयर काम गर्छ दिपक सरले भन्ने कुरा। बाँकी कुरा के हो त भन्दा चाहिँ हाम्रो विक्रमको केसमा त्यस्तो हुँदैन, किन भन्दाखेरि समीर भाइले पनि कम्प्लिट रूपमा जिम्मा लाउनु भएको छ। भोलि गएर म दाइ बिचमा आएर तपाईँलाई डिस्टर्ब गर्ने काम पनि म गर्दिनँ, हाम्रो एग्रिमेन्ट पनि भएको छ। बाँकी भाइ पनि एउटा जिम्मेवारी भएको कारणले गर्दा भोलि सरसल्लाह भन्ने त एउटा सामान्य रूपमा भइहाल्छ होइन। तर अशोक दाजुको जस्तो त्यो कन्ट्रोभर्सी त्यस्तो हुँदैन।
तर त्यो एग्रिमेन्ट त दुईतिर छाप हानेरै गरेको हो नि त पहिले पनि होइन?
एग्रिमेन्ट त गर, मैले भने जस्तै उहाँको प्यारेन्ट्सले नै, जस्तै विक्रमको प्यारेन्ट्सले नै गति छाड्नु भने त कसो के लाग्छ र। तर हामीले दिने के हो त भन्दा एउटा माया र प्रेम हो होइन। जस्तै भुइँकटर भाइ यहाँ आउनुभयो भने त उहाँको फ्यामिलीले हामीसँग विश्वास गर्नुभएको छ, उहाँको छोरा राम्रो पढिरहेछ होइन, उसको करियर कस्तो बनाउनुपर्छ भनेर हामीले योजना बनाएका छौँ। अब उसको भोलि पाए फ्यामिली प्रेसर आएन, फ्यामिली तरिकाबाट हामीलाई डिस्टर्ब भएन भने त उसको म्युजिकल करियर सहित उसको एजुकेसन फ्युचर त हामी राम्रो सेक्युर गर्छौँ नि। अब हिउँदो लगाएपछि कम्तीमा एउटा गीत रेकर्डिङ हुन्छ उसको होइन, उसको घर निर्माण बनाउने कुरामा एक खालको मेन्टालिटी बनाएको छौँ। उसको कम्तीमा हिउँदो लगाएपछि पाहाडमा बस्नुभएको बुवा आमालाई हामी तराई झार्ने कुरामा पनि समीर भाइसँग छलफल भइरहेछ। त्यसमा तपाईँ उहाँहरूलाई पनि तर सिप ल्यान्डिङ गरेर कसो गर्दा एउटा परिवार सेभ गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा। अर्को कुरा भाइको करियर अशोक दाजुको जति फेसिलिटी पाएर जाने भने फ्युचरमा भाइको भविष्य एकदमै राम्रो हुन्छ।
अब समीर सर दाइले भन्दै गर्दाखेरि होइन, तपाईँहरूबाट भोलिको दिनमा त्यो खालको होइन वातावरण सिर्जना हुन्छ हुँदैन केही खतरनाक, अब यहाँभन्दा राम्रो अवसर पाएर अथवा भनौँ
दिपक सरले चाहिँ पछिल्लो समय अशोक दर्जीलाई पनि उद्धार गर्नुभएको थियो र स्थान दिनुभएको थियो यो स्कुलमा पढ्नको लागि होइन। विभिन्न कारणले गर्दाखेरि चाहिँ तपाईँ र टङ्क बुढाथोकीको चाहिँ अब टिका टिप्पणी पनि आए बिचमा। अब के छ विक्रमलाई लिएर फेरि पछि त्यस्तै पो हुने हो कि के छ सम्भावना?
मबाट त्यस्तो केही पनि छैन। मैले अशोक दर्जीलाई पनि त्यस्तो टिका टिप्पणी लान खोजेको होइन। फर्स्ट टाइम स्कुलमा अशोक दर्जी आउनु भएको थियो, उहाँलाई पढाइयो। पछाडि गएर त्यसको पछि अब भाइलाई प्रमोट गर्ने क्रममा टङ्कजीसँग भेट भयो। टङ्कजीसँग अगाडि बढ्दा पनि टङ्कजीले जो एउटा आकाङ्क्षा राख्नुभयो, म काम गर्छु भन्ने इच्छा राख्नुभयो, अशोक भाइलाई फ्यामिली सही सल्लाह गरेर लानु भएको छ। त्यसमा मेरो केही दोमत थिएन, किनभने मैले त अशोकको परिवारै नानीहरूलाई पढाएकै थिएँ। पछाडि पनि मैले उहाँलाई भनेको थिएँ मबाट कुनै पनि त्यस्तो डाउट छैन, नानीहरू पढाइदिन्छु भनेको थिएँ। तर अब अशोक भाइसँग जोडिएर मलाई धेरै खालको कुराहरू आयो, तर त्यो कुराले पक्कै पनि टङ्कजीको एउटा हृदयमा कुनै सत्यता लुकेको छ भने चाहिँ दिपक सर तल छैन भने चाहिँ उहाँको मनमा पक्कै पनि छ।